नमस्कार। आज हामी नेत्र विक्रम चन्द विप्लवको राजनीतिक यात्रामा अलि गहिरिएर हेर्दैछौँ। मतलब सशस्त्र विद्रोहदेखि लिएर अहिले यो उत्पादन केन्द्रित मोडेलसम्मको उहाँको यात्रा कस्तो रह्यो भन्ने बारेमा। हामीसँग उहाँको जीवनी र विचारसँग सम्बन्धित केही लेखहरू छन्, जसले हाम्रो छलफललाई अगाडि बढाउन मद्दत गर्नेछन्।
एकदम। हाम्रो उद्देश्य चाहिँ उहाँको यो जुन नाटकीय परिवर्तन देखिन्छ नि, यसको पछाडि के कारणहरू होलान् अनि यसको अर्थ के हो, यसमै केन्द्रित रहेर कुरा गर्ने हो।
हो, यो यात्रा आफैमा निकै रोचक छ, होइन?
निश्चय पनि। रोल्पाको एउटा सामान्य ग्रामीण परिवेशबाट उठेर पहिला माओवादी जनयुद्धको एकजना खास वैचारिक नेता बन्नुभयो अनि फेरि आफ्नै पार्टी बनाएर अहिले सामूहिक उत्पादन मार्फत समाजवाद अभ्यास गर्ने भन्दै अलि फरक बाटो हिँड्दै हुनुहुन्छ। यो पुरै यात्रालाई केलाउन लायक छ।
त्यसो भए सुरु गरौँ न त उहाँको पृष्ठभूमिबाटै। सन् 1971, मतलब बीएस 2028मा रोल्पामा जन्म। त्यहाँको त्यो गरिबी, विभेद, त्यसले सानैदेखि अलि विद्रोही स्वभाव बनायो कि जस्तो देखिन्छ है?
हो, स्रोतहरूले त्यस्तै सङ्केत गर्छन्। अनि काठमाडौँ आएर पढ्दै गर्दा राजनीतिमा सक्रियता बढ्यो। त्यसैले उहाँलाई 2052 सालमा जुन माओवादी जनयुद्ध सुरु भयो, त्यतातिर डोर्यायो।
युद्धकालमा उहाँको भूमिका कस्तो थियो त, खास गरी वैचारिक तहमा?
उहाँको भूमिका महत्त्वपूर्ण थियो। राजनीतिक र वैचारिक क्षेत्रमा नै बढी केन्द्रित देखिन्छ। केन्द्रीय प्रचार विभाग सदस्य हुनुहुन्थ्यो। पार्टीका दस्तावेज, रणनीति बनाउने काममा निकै सक्रिय।
ए, उहाँलाई लेखक सेनानी पनि भन्थे रे नि?
हो नि, किनभने उहाँका लेखहरूले कार्यकर्तालाई वैचारिक रूपमा दिशानिर्देश गर्थे क्यारे। तेस्रो पुस्ताको वैचारिक नेता जस्तो छवि थियो उहाँको।
तर त्यो 10 वर्षे युद्ध सकिएर शान्ति प्रक्रियामा आइसकेपछि मूल माओवादी पार्टीभित्र त खटपट सुरु भयो, होइन?
हो, गम्भीर मतभेद देखियो।
विप्लव र उहाँको समूहले पार्टी नेतृत्व, खास गरी प्रचण्डमाथि संसदीय व्यवस्थामा भासिएको क्रान्तिको लक्ष्यबाट टाढिएको भन्ने आरोप लगायो। यो कत्तिको गहिरो थियो त?
खै, निकै नै गहिरो थियो जस्तो छ। उहाँहरूले त मूल नेतृत्वलाई अवसरवादी, क्रान्तिविरोधी नै भन्नुभयो। यही वैचारिक मतभेद चर्किँदै गएर 2071मा विप्लवले छुट्टै पार्टी बनाउनुभयो, नेपाल कम्युनिस्ट पार्टी।
ए, यसको मुख्य लक्ष्य चाहिँ वैज्ञानिक समाजवाद र राष्ट्रिय स्वाधीनता थियो?
वैज्ञानिक समाजवाद भन्नाले अलिक कष्ट पारौँ न।
मतलब उत्पादनका साधनहरूमा राज्य वा समुदायको नियन्त्रण हुने, वर्गविहीन समाज बनाउने भन्ने विचार।
अनि नयाँ पार्टी बनाएपछि सुरुमा त उहाँहरूले फेरि सशस्त्र बाटो नै रोज्नुभयो क्यारे, होइन र?
हो, सुरुमा त्यस्तै देखियो। भ्रष्टाचार, बहुराष्ट्रिय कम्पनी अनि जसलाई उहाँहरू भारतीय हस्तक्षेप भन्नुहुन्छ, त्यसको विरुद्धमा केही गतिविधिहरू भए।
त्यसपछि त सरकारले प्रतिबन्ध पनि लगायो नि। हो, 2075-76तिर पार्टीमाथि प्रतिबन्ध लाग्यो। तर त्यो धेरै समय टिकेन। 2077मा सरकार र विप्लव पक्षबीच तीन बुँदे सहमति भयो।
ए, त्यो सहमति?
त्यही। त्यो सहमतिले पार्टीले हिंसा छोडेर शान्तिपूर्ण राजनीतिमा आउने बाटो खोल्यो।
यो त ठुलै परिवर्तन भयो नि। हिंसा छोडेर शान्तिपूर्ण राजनीतिमा आएपछि अहिले उहाँको पार्टी के गर्दैछ त? यो सामूहिक खेती र उत्पादन भन्ने कुरा निकै सुनिन्छ नि।
हो, अहिले उहाँहरूको मुख्य जोड यही सामूहिक उत्पादनमै छ। देशका विभिन्न ठाउँमा पार्टी कार्यकर्ता र स्थानीय मिलेर सामूहिक खेती गर्ने, पशु पाल्ने, साना उद्योगहरू चलाउने यस्तै कामहरू गरिरहेका छन्।
ए।
उहाँहरू भन्नुहुन्छ, यो नीतिमा मात्र होइन, व्यवहारमै समाजवाद उतार्ने प्रयास हो रे।
भनेपछि आत्मनिर्भर अर्थतन्त्र बनाउने, आफ्नै खुट्टामा उभिएर समाजवाद अभ्यास गर्ने मोडेल?
हो, त्यस्तै बुझिन्छ।
यो सुन्दा त अलि आदर्शवादी जस्तो लाग्छ, तर यसका व्यावहारिक पक्ष, चुनौतीहरू केही छन् कि? स्रोतहरूले के भन्छन्, जस्तो यस्ता सामूहिक उद्यम कत्तिको टिक्छन्, बजार कसरी पाउँछन्, व्यवस्थापन कसरी हुन्छ, के यो राष्ट्रिय स्तरमै सम्भव होला त?
तपाईँले उठाउनुभएका प्रश्नहरू एकदमै जायज छन्। स्रोतहरूले यसलाई उहाँहरूको क्रान्तिलाई व्यवहारमा उतार्ने प्रयास भनेर देखाएका छन्, तर चुनौतीहरू त पक्कै छन्। यसका साथै उहाँहरू वैचारिक काममा पनि उत्तिकै सक्रिय देखिनुहुन्छ। कार्यकर्ता प्रशिक्षण गर्ने, अहिलेको संसदीय प्रणालीको विकल्प खोज्नुपर्छ भन्ने बहस चलाउने।
अनि त्यो राष्ट्रियताको मुद्दा पनि छँदैछ, होइन?
हो नि। एमसीसी, एसपीपी जस्ता विदेशी प्रभाव अनि भारतीय विस्तारवादको विरोध गर्ने कुराहरू पनि उहाँहरूको प्राथमिकतामा देखिन्छ।
व्यक्तित्वको हिसाबले कस्तो चित्रण गर्छन् त्यो स्रोतहरूले?
उहाँलाई विचारशील, अनुशासित, संगठनमा विश्वास गर्ने नेता भनेर चिनाइएको छ। बोली सरल भए पनि विचारमा एक किसिमको दृढता, कठोरता देखिन्छ भनिन्छ।
त्यो क्रान्ति भाषणमा होइन, व्यवहारमा हुनुपर्छ भन्ने मान्यताले नै सायद यो उत्पादनतिर लगेको होला है।
हुन सक्छ, त्यही देखिन्छ।
त्यसो भए सारमा भन्दा नेत्रविक्रम चन्द विप्लव सशस्त्र विद्रोहबाट शान्तिपूर्ण राजनीतिमा त आउनुभयो, तर अलि फरक खालको राजनीतिक बाटोमा। उहाँ संसदीय राजनीतिको मूलधारभन्दा बाहिरै बसेर उत्पादन, आत्मनिर्भरता र राष्ट्रियताको जगमा वैज्ञानिक समाजवादको आफ्नै मोडल बनाउन खोजिरहनु भएको देखिन्छ।
हो, उहाँले मूलधारको राजनीतिसँग असन्तुष्ट पक्षलाई लिएर एउटा वैकल्पिक धार बनाउने प्रयास गरिरहनु भएको छ। अब यो कति सफल हुन्छ त्यो त हेर्दै जानु पर्ला।
वास्तवमा यसले एउटा गम्भीर प्रश्न पनि उठाउँछ। नेपालको अहिलेको जुन राजनीतिक र आर्थिक अवस्था छ, यस्तोमा विप्लवले अघि सारेको यो उत्पादनमा आधारित समाजवाद र सामूहिक उद्यमको मोडेल कतिको व्यावहारिक होला?
कतिको दिगो र प्रभावकारी हुन सक्ला?
हो, यो प्रश्नमा थप सोच्न सकिन्छ।